सवारी दुर्घटनामा परी उर्लाबारीमा मात्रै 14 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2080-81मा उर्लाबारी इलाकामा विभिन्न दुर्घटनामा परी 14 जनाले ज्यान गुमाएका छन्। ट्राफिक प्रहरी पोस्ट उर्लाबारीका अनुसार गत साउनदेखि असार मसान्तसम्मको अवधिमा 127वटा दुर्घटना भएका थिए। यस अवधिमा 2 महिला र 12 पुरुषको मृत्यु भएको ट्राफिक प्रहरी पोस्ट उर्लाबारीले जानकारी दिएको छ। ट्राफिक प्रहरी पोस्ट उर्लाबारीका प्रमुख प्रहरी नायब निरीक्षक दिलीप कुमार चौधरीका अनुसार ट्राफिक सचेतना र ऐन नियमको पालनाका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको भए तापनि सवारी चालकको लापरवाहीका कारण दुर्घटनाहरू भइरहेको बताएका छन्। चौधरीका अनुसार दुर्घटनाको मुख्य कारण सवारी चालकहरूको लापरवाही हो। सवारी चालकहरूले ट्राफिक नियमहरूको पालना नगर्नु र सडकमा ध्यान नदिनु मुख्य समस्या हो। यसबाट बच्नका लागि चालक र यात्रु दुवैले सचेत रहनु आवश्यक छ। यस अवधिमा ट्राफिक प्रहरीले चेक जाँच र कारवाहीलाई तीव्र बनाएको छ। चौधरीका अनुसार गएको वर्ष 2080 को साउनदेखि 81 सालको असारसम्म एक वर्षको अवधिमा 4450वटा सवारी साधन कारवाही गरी 30,91,000 रुपियाँ राजस्व सङ्कलन गरिएको छ। 208वटा ट्र्याक्टर, 120वटा सिटी सफारी र टेम्पू, 1443 ट्रक र टिफर, 358 बस, 1372 कार जीप तथा 1219वटा मोटरसाइकल कारवाहीमा परेका थिए भने 70 जना मापासेमा परेका थिए। कारवाहीमा सवारी चालकको लापरवाही, लाइसेन्स बिना सवारी चलाउने, मद्यपान गरेर सवारी चलाउने, ओभर स्पिड, ओभरटेक र अन्य ट्राफिक नियम उल्लङ्घन गरेका चालकहरू परेका छन्। ट्राफिक प्रहरीले चेक जाँच मात्रै नभएर उर्लाबारी नगरपालिकासँगको सहकार्यमा विभिन्न ट्राफिक सचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। प्रहरी सहायक हवलदार पोषण श्रेष्ठका अनुसार विद्यालयहरूमा ट्राफिक सप्ताह, ट्राफिक सचेतना कक्षाहरू र विभिन्न प्रतियोगिताहरू आयोजना गरिएको छ। विद्यालयमा ट्राफिक सप्ताह सञ्चालन गर्दा विद्यार्थीहरूमा ट्राफिक नियमहरूको ज्ञान बढाउनुको साथै उनीहरूलाई ट्राफिक नियम पालना गर्ने प्रोत्साहित गरिएको छ। यसले विद्यार्थीहरूलाई ट्राफिक नियमको महत्व बुझ्न र पालना गर्न मद्दत गर्दछ। यस्ता गतिविधिहरूको मुख्य उद्देश्य भनेको स्थानीय जनतालाई ट्राफिक नियमहरू पालना गर्न प्रेरित गर्नु हो। ट्राफिक नियम पालना गर्दा दुर्घटनामा कमी आउन सक्छ र मानिसहरूको जीवन सुरक्षित रहन सक्छ। श्रेष्ठले भने, हामीले ट्राफिक नियम पालना कडाई गरिरहे पनि स्थानीय जनताको सहयोग बिना यो सम्भव छैन। जनताले ट्राफिक नियम पालना गर्नुपर्छ र यसले सडक दुर्घटनाहरूमा कमी ल्याउन मद्दत गर्नेछ। उर्लाबारी इलाकामा भएको दुर्घटनाको पछिल्लो तथ्याङ्कले स्थानीय जनतालाई सचेत गराउने आवश्यकता अझै पनि रहेको स्पष्ट गर्दछ। स्थानीय निकायहरू, ट्राफिक प्रहरी र जनताको सामूहिक प्रयासले मात्र सडक दुर्घटनामा कमी ल्याउन सकिन्छ। यसरी उर्लाबारीमा भएको दुर्घटनाहरूको तथ्याङ्कले सवारी चालक र यात्रुलाई अझ बढी सचेत हुनुपर्ने देखाएको छ। ट्राफिक नियमहरूको पालना र सचेतना कार्यक्रमहरूको सफलताले दुर्घटनामा कमी ल्याउन सहयोग पुर्याउनेछ। दुर्घटनाबाट ज्यान गुमाएका व्यक्तिहरूको सम्झनामा स्थानीय प्रशासनले ट्राफिक नियमहरूको पालनामा अझ बढी कडाई गर्नुपर्ने देखिएको छ।